एमसिसी सम्झौता संसदबाट अनुमोदन गरी तत्काल कार्यान्वयन गर्न निजी क्षेत्रको सरकारसँग माग। सप्तरीमा एक 19 वर्षीय युवती मृत अवस्थामा फेला, शव पोस्टमार्टमका लागि गजेन्द्र नारायण लगियो। नेपालकै पहिलो तातो पानीबाट उपचार गर्ने अस्पताल बन्दै। अस्पताल सञ्चालनमा आएसँगै तातो पानीको प्रयोग गरी योगा थेरापी, अकुपञ्चर, डाई थेरापीद्वारा उपचार गरिने। मोरङमा 28वटा मानव खप्परको कंकालसहित 2 जना पक्राउ, थप अनुसन्धान जारी। 82 वर्षको उमेरमा रावणको यस कारणले भयो मृत्यु। राम, लक्ष्मण र युधिष्ठिरसम्मले दिए श्रद्धाञ्जली। लिपुलेक, कालापानी र लिम्पियाधुरा आसपासको क्षेत्रमा जनगणना गर्न अखिल नेपाल राष्ट्रिय स्वतन्त्र विद्यार्थी युनियनको सरकारसँग माग। जनगणना नगरे कडा कदम चाल्ने चेतावनी। अपराधका नयाँ प्रवृत्ति र शैलीप्रति चनाखो रहन नेपाल प्रहरीलाई प्रधानमन्त्रीको सुझाव। तालिबानद्वारा हजारा समुदायको 13 जनाको निर्मम हत्या। पछिल्लो 24 घण्टामा नेपालमा 1043 जनाको कोरोना संक्रमण पुष्टि, थप 12 जनाको मृत्यु। लामो समयदेखि तलब नपाएको भन्दै स्वास्थ्यकर्मी तथा कर्मचारीद्वारा बेनी अस्पतालमा आकस्मिक सेवा बाहेक सबै सेवा बन्द। राजधानीको न्यू रोडमा 5 पसललाई कारबाही, 10 देखि 15 हजार प्रति पसल जरिवाना। गुडिरहेको बसबाट सहचालक खस्दा सहचालकको मृत्यु, घटनाबारे थप अनुसन्धान जारी। 5 थरमा अस्पतालभित्रै 3 वर्षीय बालिकाको मृत्यु, स्वास्थ्यकर्मीको हेलचक्राइका कारण बालिकाको ज्यान गएको आफन्तको आरोप। ट्राफिक प्रहरीद्वारा 219 मोटरसाइकललाई कारबाही, यस्ता मोटरसाइकललाई कारबाही गरियो। र विवादास्पद कुमार पौडेल इन्काउन्टरमा पूर्व गृहमन्त्री बादल र पूर्व आइजिपी खनाल विरुद्ध जाहेरी दर्ता। नमस्कार आदरणीय दर्शकवृन्द, यतिखेर तपाईहरु हेर्दै हुनुहुन्छ सबैको चासो खबर। यदि तपाईहरु हाम्रो यस च्यानलमा नयाँ हुनुहुन्छ भने हाम्रो यस च्यानल सब्स्क्राइब गरेर नजिकै रहेको बेल घन्टीको अल बटनमा प्रेस गरेर हामीसँगै जोडिनुहोला। हामीले प्रस्तुत गर्दै आइरहेका प्रस्तुतिहरू तपाईहरुलाई कस्तो लागेको छ आफ्नो अमूल्य विचार हाम्रो कमेन्ट बक्समा लेख्न नबिर्सिनुहोला। साथै हाम्रो यो मेहनतको लागि एउटा सानो लाइक भने गर्न नबिर्सिनुहोला। अब खबर विस्तारमा। अब खबरको सिलसिला सुरु गरौँ। निजी क्षेत्रले एमसिसी तत्काल संसदबाट अनुमोदन गरी कार्यान्वयनमा लैजान सरकारसँग माग गरेको प्रसङ्गबाट। करोडौं नेपाली, अधिकांश बुद्धिजीवी तथा राजनीतिक दलका शीर्ष नेताहरूले अमेरिकी आर्थिक सहयोग प्याकेज एमसिसी देशको लागि घातक छ र यो कुनै पनि हालतमा पारित हुन हुँदैन भन्दै देशका विभिन्न स्थानहरूमा नाराबाजी गरेर एमसिसीको विरोध गरिरहेको सन्दर्भमा निजी क्षेत्रले भने अमेरिकी आर्थिक सहयोग प्याकेज एमसिसी तत्काल संसदबाट अनुमोदन गरी कार्यान्वयनमा लैजान सरकारसँग माग गरेको छ। निजी क्षेत्रका उद्योगी व्यापारीको तीन ठूला संस्था नेपाल उद्योग वाणिज्य महासंघ, नेपाल उद्योग परिसंघ र नेपाल चेम्बर अफ कमर्सले संयुक्त विज्ञप्ति जारी गर्दै एमसिसी तत्काल कार्यान्वयन गर्न सरकारसँग माग गरेका हुन्। नेपालको विकासमा रणनीतिक महत्त्व राख्ने विद्युत प्रसारण लाइन र सडक मर्मत आयोजना समयमै निर्माण सम्पन्न गर्न सके उच्च आर्थिक वृद्धिलाई सघाउ पुग्ने भएकाले तत्काल परियोजना अघि बढाउनु पर्ने उनीहरूको सुझाव रहेको छ। कोभिड-19 को महामारीपछि अर्थतन्त्रको सुधारका लागि पर्याप्त लगानी आवश्यक भएको र दीर्घकालमा विद्युत निर्यात एवं प्रविधि हस्तान्तरणको अवसर एमसिसीबाट प्राप्त हुने सम्भावना भएकाले राष्ट्रिय हित हेरी संसदबाट तत्काल पारित गरी कार्यान्वयन गर्न नेपाल सरकार सम्पूर्ण राजनीतिक दल एवं सरोकारवालाहरू समक्ष आग्रह गरेको छ। प्रसारण लाइनको अभावमा उत्पादित विद्युत खेर जाने अवस्था सिर्जना हुँदै गएको भन्दै उनीहरूले सरकारको ध्यानाकर्षण समेत गराएका छन्। एमसिसीका कतिपय प्रावधानहरू राष्ट्रहित विपरीत भएको भन्दै सबै राजनीतिक दलहरूबीच यसमा साझा सहमति जुट्न सकेको छैन। त्यसैगरी अर्को खबरतर्फ लागौँ आदरणीय दर्शकवृन्द। सप्तरीको एक जंगलमा एक युवती मृत अवस्थामा फेला परेको छ। सप्तरीको रूपनी गाउँपालिका 6 स्थित शनि मन्दिर नजिकै रहेको जंगलमा बुधबार एक युवती मृत अवस्थामा भेटिएकी हुन्। रूपनी गाउँपालिका 2 रायपुरका खेलानन्द चौधरीको 20 वर्षीय छोरी चाँदनी चौधरी रुखको हाँगामा पासो लगाएर झुन्डिएको अवस्थामा मृत अवस्थामा फेला परेको प्रहरीले जनाएको छ। घाँस काट्न गएका स्थानीयवासीले युवती झुन्डिएको देखेपछि प्रहरीलाई खबर गरेका थिए। शव परीक्षणका लागि राजविराज स्थित गजेन्द्र नारायण सिंह अस्पताल लगिएको स्थानीयवासीले जनाएको छ। मृतक युवतीको पहिलादेखि नै मानसिक सन्तुलन ठिक नरहेको भन्दै आफै रुखमा झुन्डिएको हुन सक्ने स्थानीयवासीले बताएका छन् भने घटनाबारे थप अनुसन्धान भइरहेको सप्तरीका प्रहरी नायब उपरीक्षक माधव प्रसाद काफ्लेले जानकारी दिएका छन्। मानसिक रोगी चाँदनी गत शनिबारदेखि घरबाट बेपत्ता भएकोमा बुधबार मृत अवस्थामा फेला परेकी हुन्। त्यसैगरी अर्को खबरतर्फ लागौँ आदरणीय दर्शकवृन्द। म्याग्दीको प्रसिद्ध तातो पानी कुण्डलाई व्यवस्थापन र प्रयोजन गरी सिंघा तातो पानीमा नेपालकै पहिलो पानीबाट उपचार गर्ने अस्पताल निर्माण गरिने भएको छ। प्राकृतिक चिकित्सालय नामले चर्चित बेनी नगरपालिका 4 स्थित तातो पानी कुण्डको पानी प्रयोग गरेर प्राकृतिक चिकित्सालय सञ्चालनको तयारी थालिएको हो। तातो पानी कुण्डको व्यवस्थापन, प्रचार प्रसार र विकासका लागि सक्रिय रहेको तातो पानी कुण्ड व्यवस्थापन समितिले प्राकृतिक रूपमा नै आउने 50 डिग्री सेल्सियस तापक्रमको तातो पानीलाई प्रयोग गरेर जल चिकित्सा, acupuncture, yoga therapy, physiotherapy, massage therapy र डाई थेरापी सेवासहितको प्राकृतिक चिकित्सालय बनाउन लागेको कुण्ड व्यवस्थापन समितिका अध्यक्ष वीरेन्द्रमान शाक्यले जानकारी दिएका छन्। अस्पताल सञ्चालनमा आएपछि जल चिकित्सा, yoga therapy, acupuncture, dye therapy, प्राकृतिक विधिबाट तातो पानी प्रयोग गरेर बिरामीको उपचार गरिने उनले बताएका छन्। त्यसैगरी अर्को खबरतर्फ लागौं आदरणीय दर्शकवृन्द। मोरङको विराटनगरबाट सशस्त्र प्रहरीले मानव अङ्गको हड्डी जस्तो देखिने वस्तुसहित दुईजनालाई पक्राउ गरेको छ। भारतबाट नेपाल आउँदै गरेको को 2 च 9648 नम्बरको भ्यानमा मानवको अङ्ग जस्तो देखिने वस्तु भेटिएपछि सशस्त्र प्रहरीले सो भ्यानसहित दुईजनालाई पक्राउ गरी जिल्ला प्रहरी कार्यालय विराटनगरको जिम्मा लगाएको छ। पक्राउ पर्नेमा भ्यान चालक विनोद देव र युवराज कार्की रहेको जिल्ला प्रहरी कार्यालय मोरङका एसपी जनार्दन जीसीले जानकारी दिएका छन्। नियन्त्रणमा लिएको भ्यानबाट मानव खप्पर जस्तो देखिने कंकाल 28वटा र 10वटा हातखुट्टाको आकारको हड्डी बरामद भएको छ। मानव अङ्ग हो या होइन भनेर परीक्षण गरेपछि प्राप्त नतिजाका आधारमा थप अनुसन्धान अगाडि बढाइने एसपीजीसीले सबैको चासो खबरलाई बताएका छन्। प्रहरीले ती कंकालको फोरेन्सिक जाँचका लागि काठमाडौँ स्थित त्रिवी शिक्षण अस्पतालमा पठाउने भएको छ भने पक्राउ परेकाहरूले सो कंकाल भारतबाट ल्याएको प्रहरी समक्ष बयान दिएका छन्। सशस्त्र प्रहरीको 1 नम्बर बराह बाहिनीले उक्त कंकाल बरामद गरी मोरङ प्रहरीलाई बुझाएको हो। त्यसैगरी अर्को खबरतर्फ लागौँ आदरणीय दर्शकवृन्द। रमानन्द सागरको बहुचर्चित मेगा सिरियल रामायणमा रावणको चरित्र निर्वाह गर्ने कलाकार अरविन्द त्रिवेदीको निधन भएको छ। लामो समयदेखि विभिन्न रोगसँग लड्दै आएका 82 वर्षीय त्रिवेदीको मंगलबार राति हृदयघातका कारण मृत्यु भएको। त्रिवेदीको अन्तिम संस्कार बुधबार बिहान मुम्बईको दहानु करवाडी शमशान घाटमा भएको थियो। उनले रामायण टेलिसिरियल मार्फत भारत लगायत अन्य थुप्रै देशहरूमा आफ्नो परिचय बनाएका थिए। त्रिवेदीको निधनलाई लिएर थुप्रै भारतीय कलाकारहरूले सामाजिक सञ्जालमा श्रद्धाञ्जली अर्पण गरेका थिए भने यसै क्रममा रामायणकै रामको चरित्र निर्वाह गर्ने अभिनेता अरुण गोविल तथा लक्ष्मणको चरित्र निर्वाह गर्ने सुनिल लहरी र युधिष्ठिरको चरित्र निर्वाह गर्ने गजेन्द्र चौहानले पनि श्रद्धाञ्जली व्यक्त गरेका थिए। त्यसैगरी अर्को खबरतर्फ लागौँ आदरणीय दर्शकवृन्द। अखिल नेपाल राष्ट्रिय स्वतन्त्र विद्यार्थी युनियनले नेपालको राष्ट्रिय जनगणनामा लिपुलेक, कालापानी र लिम्पियाधुरा वरपरको क्षेत्र समेट्न माग गरेको छ। नेकपा एकीकृत समाजवादी निकट विद्यार्थी युनियनले चुच्चे नक्सामा समेटेको दार्चुला जिल्लाको सबै क्षेत्रमा जनगणना सुपरिवेक्षक नपठाएको भन्दै आपत्ति समेत जनाएको छ। युनियनका अध्यक्ष सुदेश पराजुलीले बुधबार एक विज्ञप्ति जारी गर्दै उक्त क्षेत्रमा जनगणना नगरी सङ्घर्षमा उत्रने चेतावनी समेत दिएका छन्। उक्त क्षेत्रमा जनगणना गर्न भारतको बाटो भएर जानुपर्ने र त्यसका लागि पर्याप्त सुरक्षा चुनौती भएकाले सरकारले तत्काल द्विपक्षीय कूटनीतिक वार्ता मार्फत समस्या समाधान गर्नुपर्ने कुरा विज्ञप्तिमा उल्लेख गरिएको छ भने युनियनले भारतीय बाटो वा नेपालकै हवाई मार्ग प्रयोग गरेर जनगणना गर्न गृह मन्त्रालयसँग माग गरेको छ। युनियनले कालापानीमा भूमि मिचिँदा काठमाडौँबाट कालापानी मार्च गरेको पनि स्मरण गरेको छ। त्यसैगरी अर्को खबरतर्फ लागौँ आदरणीय दर्शकवृन्द। प्रधानमन्त्री शेरबहादुर देउवाले विश्वभरि फैलिएका अपराधका नयाँ प्रवृत्ति र शैलीप्रति चनाखो रहन नेपाल प्रहरीलाई सुझाव दिएका छन्। 66औं प्रहरी दिवसको अवसरमा बुधबार राजधानीमा आयोजित एक कार्यक्रममा प्रधानमन्त्री देउवाले विज्ञान र प्रविधिको तीव्र विकास भइरहेको अवस्थामा सङ्गठित एवं विद्युतीय सञ्जालमा आधारित भएर विश्वभर फैलिएका अपराधका नयाँ प्रवृत्ति र शैलीप्रति चनाखो रहन सुझाव दिएका हुन्। संयुक्त सरकारको साझा न्यूनतम कार्यक्रममा सुरक्षा निकायलाई सक्षम, निष्पक्ष, पारदर्शी र उत्तरदायी रूपमा सञ्चालन गर्दै सुरक्षा अङ्गको व्यावसायिकतामा जोड दिने रहेको उनले बताएका थिए। प्रहरीको मनोबल उच्च बनाउने र स्रोत साधन उपलब्ध गराउने कुरामा सरकार संवेदनशील रहेको उनले बताएका थिए। कार्यक्रममा गृहमन्त्री बालकृष्ण खानले नयाँ चुनौती सामना गर्न प्रहरीलाई सरकारले पूर्ण साथ दिने र सहयोग गर्ने प्रतिबद्धता समेत जनाएका थिए। त्यसैगरी अर्को खबरतर्फ लागौँ आदरणीय दर्शकवृन्द। खबरको सिलसिलामा अब विदेशको खबरको पालो। आजको विदेशको खबरमा हामीले तालिबानद्वारा हजारा समुदायको 13 जनाको निर्मम हत्या भएको खबरलाई लिएका छौँ। अफगानिस्तानमा शासन चलाइरहेको तालिबानले हजारा समुदायको 13 जनाको हत्या गरेको एमनेस्टी इन्टरनेसनलले जनाएको छ। अफगानिस्तानलाई आफ्नो कब्जामा लिएको केही समयपछि नै तालिबानले उनीहरूको हत्या गरेको एमनेस्टी इन्टरनेसनलले बताएको हो। मारिनेमा 17 वर्षीय किशोरी पनि रहेको एमनेस्टी इन्टरनेसनलको प्रतिवेदनमा उल्लेख गरिएको छ। गत अगस्त 30 मा तालिबानका 300 लडाकु खिदर जिल्लामा प्रवेश गरेका थिए र उनीहरूले अफगानिस्तानको सेनाका लागि काम गरेका 11 जनाको हत्या गरेको थियो। उनीहरूमध्ये 9 जनालाई खोलाको छेउमा लगेर आत्मसमर्पण गराएपछि हत्या गरेको एमनेस्टी इन्टरनेसनलले बताएको छ। मंगलबार सार्वजनिक गरिएको रिपोर्ट अनुसार तालिबानद्वारा मारिएकी किशोरीको नाम मासुमा हो र तालिबानले चलाएको गोली लागेर उनको मृत्यु भएको। अर्का फ्युज पनि तालिबानले चलाएको गोली लागेर मृत्यु भएको छ। तालिबानबाट मारिएका पूर्व सैनिकहरू 26 देखि 46 वर्ष उमेर समूहका रहेका छन्। तालिबानबाट मारिएका सबै नागरिकहरू हजारा समुदायको रहेको विज्ञप्तिमा उल्लेख गरिएको छ। यसअघि सन् 2096 देखि 2001 बीचको शासनकालमा पनि हजारा समुदायलाई आफ्नो निशानामा पार्दै आएको तालिबानले गत जुलाईमा पनि हजारा समुदायका 9 जनाको हत्या गरेको रिपोर्टमा उल्लेख गरिएको छ। त्यसैगरी अर्को खबरतर्फ लागौँ आदरणीय दर्शकवृन्द।
पछिल्लो 24 घण्टामा नेपालमा 1043 जनामा कोरोना संक्रमण पुष्टि भएको छ भने थप 12 जनाको मृत्यु भएको छ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका अनुसार देशभरका विभिन्न प्रयोगशालामा गरिएको 11,165 जनाको PCR परीक्षणबाट 849 जनामा र 4,300 जनाको एन्टिजेन परीक्षणबाट 194 जनामा गरी 1043 जनामा कोरोना संक्रमण पुष्टि भएको हो। त्यसैगरी पछिल्लो 24 घण्टाको अवधिमा 891 जना कोरोना संक्रमित बिरामीहरू संक्रमण मुक्त भएका छन्। हाल देशभरमा 16,194 जना भन्दा बढी सक्रिय संक्रमित रहेका छन् भने नेपालमा हालसम्म कोरोना भाइरसबाट मृत्यु हुनेहरूको कुल संख्या 11,192 भन्दा बढी पुगिसकेको छ। त्यसैगरी अर्को खबरतर्फ लागौँ आदरणीय दर्शकवृन्द। 3 महिनादेखि तलब नपाएपछि बेनी अस्पतालका चिकित्सक, स्वास्थ्यकर्मी र कर्मचारीहरू बुधबारबाट आन्दोलनमा उत्रिएका छन्। आन्दोलनका कारण 64 शय्या बराबरको सुविधा दिइरहेको अस्पतालको आकस्मिक बाहेकका सेवा ठप्प भएको छ। औषधि उपचार र प्रशासनिक काम ठप्प पारेर चिकित्सक, स्वास्थ्यकर्मी र कर्मचारीहरू आकस्मिक कक्ष अगाडि धरनामा बसेका छन्। उनीहरूले बहिरङ्ग प्रयोगशाला, आँखा उपचार, एक्सरे लगायत औषधि उपचार सम्बन्धी सेवाका साथै प्रशासनिक काम समेत ठप्प पारेका छन्। अस्पतालमा कार्यरत नर्स मनदेवी गौतमले चाडपर्व नजिकिएको र लामो समयको बिदा सुरु हुन लाग्दा समेत तलब नदिएकाले बाध्य भएर आन्दोलनमा उत्रिन परेको बताएकी थिइन्। अस्पताल प्रशासन व्यवस्थापन समिति मार्फत लेखा शाखामा पटक पटक आग्रह गर्दा पनि सुनाइ नभएपछि बाध्य भएर आन्दोलनमा उत्रन परेको बताउँदै उनले अहिलेसम्म तलब आउने आशामा कुरेर बसेको भए पनि तलब नआएपछि बाध्य भएर आन्दोलनमा उत्रिन परेको बताएकी थिइन्। आन्दोलनका कारण सेवा लिन आएका सर्वसाधारणहरू मार्गमा परेको देखिन्छ। त्यसैगरी अर्को खबरतर्फ लागौँ आदरणीय दर्शकवृन्द। वाणिज्य आपूर्ति तथा उपभोक्ता संरक्षण विभागले काठमाडौँको न्यू रोडका 5वटा पसलहरूलाई कारबाही गरेको छ। पसलहरू नियमअनुसार सञ्चालन नभएको पाइएपछि न्यू रोडको खिचा पोखरीमा 5 पसललाई विभागले कारबाही गरेको। कारबाहीमा परेका 3वटा पसलहरूले दर्ता नै नगरिकन पसल सञ्चालन गरेको पाइएपछि विभागले 15 देखि 20 हजार रुपैयाँका दरले जरिवाना गरेको वाणिज्य आपूर्ति तथा उपभोक्ता संरक्षण विभागका निरीक्षक अधिकृत अमित कुमार झाले जानकारी दिएका छन्। उनले नियमानुसारको मापदण्ड पालना नगरेको 2वटा पसलहरूमा भने मुख्य व्यापारी नै नभएकाले 3 दिनको समय दिएर कारबाहीका लागि विभागमै उपस्थित हुन निर्देशन दिएको बताएका छन्। सरकारले चाडपर्वलाई लक्षित गरी बजार अनुगमनलाई तीव्रता दिइरहेको समयमा उक्त पसलहरू कारबाहीमा परेका हुन्। त्यसैगरी अर्को खबरतर्फ लागौँ आदरणीय दर्शकवृन्द। धनकुटाको पाखरीबासमा बुधबार दिउँसो गुडिरहेको बसबाट खस्दा सहचालकको ज्यान गएको छ। भोजपुरबाट धरानतर्फ जाँदै गरेको बा 2 ख 5840 नम्बरको बसबाट खस्दा सोही बसका सहचालक भोजपुर नगरपालिका 11 आमतोकका 17 वर्षीय धनबहादुर पाठकको ज्यान गएको जिल्ला प्रहरी कार्यालय धनकुटाका प्रहरी नायब उपरीक्षक डीएसपी दीपक कुमार रायले जानकारी दिएका छन्। पाखरीबास नगरपालिका 4 रिङ्किङ डाँडामा गुडिरहेको बसको ढोकाबाट खसेर गम्भीर घाइते भएका पाठकलाई उपचारको लागि जिल्ला अस्पताल धनकुटा लैजाँदै गर्दा बाटोमै ज्यान गएको हो। मृतकको शवलाई पोस्टमार्टमको लागि जिल्ला अस्पताल राखिएको छ। मृतकका आफन्तलाई खबर गरिसकिएको र आज पोस्टमार्टम गरिने प्रहरीले जनाएको छ। घटनापछि बस र बस चालक भोजपुरको अरुण गाउँपालिका 7 का 35 वर्षीय दुर्गाबहादुर श्रेष्ठलाई नियन्त्रणमा लिएर आवश्यक अनुसन्धान भइरहेको प्रहरीले जनाएको छ। त्यसैगरी अर्को खबरतर्फ लागौँ आदरणीय दर्शकवृन्द। पाँचथरमा अस्पतालभित्र एक बालिकाको ज्यान गएको छ। उपचारका क्रममा एक बालिकाको ज्यान गएपछि जिल्ला अस्पताल दिनभर तनावग्रस्त बनेको हो। इन्जेक्सन लगाए लगतै 3 वर्षीय बालिका क्रिस्टिना थाम्सुहाङको निधन भएपछि मृतकका आफन्तले सत्य तथ्य छानबिनको माग गर्दै अस्पताल बाहिर आन्दोलन गरेका छन्। फालेलुङ गाउँपालिका 8 स्थायी घर भई फिदिम नगरपालिका 2 पल्लोटारमा बसोबास गर्दै आएका मृतक बालिका क्रिस्टिनाका बुवा कमल थाम्सुहाङले स्वास्थ्यकर्मीको लापरवाहीका कारण छोरीको ज्यान गएको आरोप लगाएका छन्। सामान्य खोकी र ज्वरो आएपछि उपचारका लागि मंगलबार बिहान क्रिस्टिनालाई अस्पताल भर्ना गरिएकोमा स्वास्थ्यकर्मीले क्रिस्टिनालाई इन्जेक्सन लगाउने बित्तिकै उनी बेहोस भएको र केही समयमा ज्यान गएको मृतक बालिकाका काका युवराज थाम्सुहाङले जानकारी दिएका छन्। त्यसैगरी अर्को खबरतर्फ लागौँ आदरणीय दर्शकवृन्द। महानगरीय ट्राफिक प्रहरी महाशाखाले नम्बर प्लेट नराखी चलाएका 219वटा मोटरसाइकल नियन्त्रणमा लिएको छ। नम्बर प्लेट नलेखिएको 165वटा र अस्पष्ट खुइलिएका नम्बर प्लेट भएका 54 मोटरसाइकल नियन्त्रणमा लिएको ट्राफिक प्रहरीले ढाँचा अनुसार नम्बर प्लेट नलेखिएको, स्पष्ट नभएका, खुइलिएका, अनटेस्ट वा अस्थायी नम्बर प्लेट भएका, नम्बर प्लेटको टप बङ्ग्याएका वा नम्बर प्लेट ढाकिएका मोटरसाइकल विरुद्ध विशेष चेकजाँच अभियान सञ्चालन गरेको महाशाखाका प्रमुख प्रहरी वरिष्ठ उपरीक्षक जनक भट्टराईले जानकारी दिएका छन्।
नयाँ अनटेस्ट र स्पष्ट नदेखिने नम्बर प्लेट नलेखिएका मोटरसाइकलले दुर्घटना गर्दा गाडी नम्बर टिप्न प्रहरीलाई खबर गर्न समस्या हुने बताउँदै त्यस्ता मोटरसाइकल फरार हुँदा पक्राउ पर्न र कारबाहीको दायरामा ल्याउन समेत समस्या हुने गरेको प्रमुख भट्टराईले बताएका थिए। कतिपय त्यस्ता मोटरसाइकलहरू तीव्र गति र लापरवाहीका साथ चलाउने, ट्राफिक नियम उल्लङ्घन गर्दै हिँड्ने गरेको पाइएको र हराउँदा समेत फेला पर्न मुस्किल पर्ने गरेको उनले बताएका छन्। तोकिएको ढाँचा बमोजिम नम्बर प्लेट नराख्ने मोटरसाइकललाई ट्राफिक प्रहरीले 500 देखि 1500 रुपैयाँसम्म जरिवाना गर्ने व्यवस्था रहेको महाशाखाले जनाएको छ। त्यसैगरी आजको अन्तिम खबरतर्फ लागौँ आदरणीय दर्शकवृन्द। सर्लाहीका कुमार पौडेल इन्काउन्टर प्रकरणमा पूर्व गृहमन्त्री रामबहादुर थापा बादल र पूर्व आइजिपी सर्वेन्द्र खनाल विरुद्ध जाहेरी दर्ता गरिएको छ। नेत्र विक्रमचन्द विप्लव नेतृत्वको नेकपाका नेता तथा सर्लाही जिल्ला इन्चार्ज पौडेलको विवादास्पद इन्काउन्टर प्रकरणमा पूर्व गृहमन्त्री बादल र खनाल विरुद्ध बुधबार जिल्ला सरकारी वकिलको कार्यालय सर्लाहीमा जाहेरी दर्ता गरिएको। जिल्ला सरकारी वकिल कार्यालय सर्लाहीले जाहेरी शनाखत सकिएको र प्रतिवेदन सर्वोच्चमा पठाउने काम भइरहेको जनाएको छ। यसअघि सर्वोच्च अदालतले जाहेरी दर्ता गरेर अनुसन्धान गर्नु भनी आदेश जारी गरेको थियो। सोही आदेश स्वरूप बुधबार जाहेरी दर्ता भएको। हवस् त दर्शकवृन्द, आजको लागि खबरहरूको सिलसिला यति नै। भोलि पुनः उपस्थित हुने नै छौँ। तबसम्मको लागि बिदा दिनुहोला। धन्यवाद।